यदि उहाँहरूको दिमागमा गाई काटेर गोरु काटेर खाँदाखेरि उहाँलाई तृप्त हुन्छ भने त्यो एउटा सिनो गिद्ध स्वरूप हो। अब गाई काट्ने गोरु काट्ने चलन चल्न थाल्यो भने भोलि पर्सि अब मान्छे काट्ने चलन हुन्छ। कुबुद्धि हो। हाम्रो एउटा उखान छ, हरामदेखि दैव डरायो भने हराम भइसकेपछि हामी ब्राह्मणहरू न शस्त्र अस्त्र लिएर लड्न जान सक्छौँ। हाम्रो हिंसाको बाटो होइन, हामी अहिंसाको बाटोमा हिँडेको व्यक्तिमा पाप भनेकै गोरु खाने मान्छे त्यसै पाप लाग्यो, त्यो पाप लाएरै गोरु खाएको हो क्या। त्यो पाप नला भए त्यसले कर्म राम्रो गरायो त्यसलाई गोरु खाने बुद्धि नै आउँदैन थियो। त्यसले खाइरहेछन् त्यो मिडियामा देखाउनलाई मलाई थुन्यो म अझ खाइदिन्छु भनेर देखाउनलाई खाइरहेछ, तर भित्री आत्माबाट त्यो आत्मा रोइरहेछ। त्यसको आत्मा उसले गरेको कर्मको अबको केही समयमा उसले पक्कै पनि भोग्छ। हामीले देखिरहेका छौँ नि अहिले चाहिँ नेपालमा हिजो चाहिँ सबैले सलाम गर्ने नमस्कार गर्ने व्यक्ति चाहिँ अहिले जेलमा परिरहेका छन् नि, उसले नर्क जान कहीँ जानै परेका छैन कतिवटा।
दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजको अतिथिको बारेमा हामीले विभिन्न झलकमा यहाँलाई जानकारी गराइसकेका छौँ। हामी गोकर्णेश्वर मन्दिरमा छौँ। आज एउटा विशेष अन्तर्वार्ता यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो पुरा हेरेर आफ्नो विचार राख्नुहोला। नमस्कार गुरुजी, यहाँको परिचय राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम ईश्वर पाण्डे, म गोकर्णेश्वर गदाधर नारायण मन्दिरको मूल पुजारी।
ए, तपाईँ यो ठाउँको मूल पुजारी हुनुहुन्छ।
हजुर,
अब कति समय भयो तपाईँ यो मन्दिरमा पुजारी बन्नुभयो?
यसमा हाम्रो चाहिँ जङ्गबहादुरको पालादेखि मेरो पुर्खाले चाहिँ पूजा गर्दै आउनुभएको, मैले आफूले व्यक्तिगत रूपमा गर्न थालेको चाहिँ अहिले 23 वर्ष भयो।
हजुर, 23 वर्ष भयो।
23 वर्ष भयो। बुवा सँगसँगै हुँदाखेरि नै मैले गर्दै गर्थेँ, सँगसँगै संसर्गमा गर्ने।
ए, भनेपछि जङ्गबहादुर राणाको पालादेखि तपाईँको पुर्खाहरूले चाहिँ यहाँ पूजा गर्नुहुन्थ्यो।
हजुर, जङ्गबहादुरको 1914 सालमा जङ्गबहादुरको मुवा गणेश कुमारीबाट चाहिँ यहाँ नित्य पर्व पूजा सुरु गरिएको।
हजुर,
तत्कालीन समयदेखि हाम्रा पुर्खाहरूले चाहिँ यहाँ पूजा गर्थ्यो।
भनेपछि तपाईँ 5 वर्षको उमेरदेखि हुनुहुन्थ्यो होला यहाँ?
मेरो जन्म यहीँ नै हो, हुर्केको यहीँ नै हो र मेरो 8 वर्षको उमेरमा व्रतबन्ध भयो।
हजुर हजुर
व्रतबन्ध भए पछाडि हामीलाई चाहिँ संस्कृत पढाउन सुरु गर्नुभयो बुवाले र 9-10 वर्षको उमेरदेखि मैले यहाँ आरती पूजाहरू गर्ने संसर्गमा बुवा सँगसँगै आउने गर्ने गर्थेँ र 14-15 वर्षदेखि चाहिँ आफैले नै यो धानेर बसेको छु।
हजुर हजुर। अब भनेपछि अब यहाँ अहिले के छ विशेष यो मन्दिरमा सबभन्दा धेरै भक्तहरूको भिड लाग्ने महिना कुन साउनमा हो?
यसमा सबभन्दा बढी भिड लाग्ने महिना भनेको चाहिँ भाद्र कृष्ण अमावस्या भनेको बुवाको मुख हेर्ने दिन।
हजुर
यो चाहिँ उत्तर गया पितृतीर्थधाम जुन ब्रह्म पितामह तीर्थ भनेर भनिन्छ, यहाँ चाहिँ पितृको कर्मको लागि विशेष प्रख्यात ठाउँ हो यो। यहाँ र पितृको कर्म गरिसकेपछि मात्रै अन्यत्र गरेको पितृ चाहिँ उद्धार हुन्छ भनेर भनिएको छ।
हजुर
र भागवतमा चाहिँ धुन्धकारी जस्तो महापातकी जसले चाहिँ आफ्नो कर्म कहिल्यै गरेन, त्यो चाहिँ मृत्यु भए पश्चात प्रेतात्मा भएर भड्किरहेको थियो र उसको दाजुले चाहिँ जुन गोकर्ण महाराज हुनुहुन्थ्यो उहाँले सबै शास्त्र अध्ययन गरिसके पछाडि अब प्रेतलाई उद्धार गर्ने एउटै मात्र विकल्प भनेको गोकर्णेश्वर हो भनेर गोकर्णेश्वर उत्तर तीर्थमा आएर पितृकर्म गरेपछि त्यो प्रेतात्मा उद्धार भएको चाहिँ कथा श्रीमद् भागवतको महात्म्यमा लेखिएको छ। त्यही अनुसारै यो चाहिँ पितृतीर्थ भएको कारणले गर्दा दिवंगत पिताहरूको मुख हेर्नको लागि जुन बुवाको मुख हेर्ने दिन भनेर भनिन्छ त्यो दिन विशेष यहाँको मेला लाग्छ। र दोस्रो मेला भनेको चाहिँ पौख गया औँसी, यो गयाको क्षेत्र भएर उत्तर गया तीर्थमा चाहिँ गया श्राद्ध गर्ने मान्छेहरूको चाहिँ पौख पुस महिनाको औँसीको दिन गया औँसी भनेर भनिन्छ, त्यो दिन लाग्छ। तत्पश्चात अब त्योभन्दा श्रावण महिना हरितालिका, ऋषि पञ्चमी आदि, जनै पूर्णिमा, शिवरात्रि यी चाहिँ यहाँका रेगुलर तीर्थ हो। विशेष महत्त्व चाहिँ दुईवटा पर्व चाहिँ दुईवटा हो, कुशी औँसी र पौख गया औँसी।
हजुर। अब अहिले यतिखेर सामाजिक सञ्जालमा यहाँ एउटा पुजारी पनि हुनुहुन्छ, एउटा विषय अलि ताती पनि रहेको छ। एउटा धरानमा गोरु काटेर खाइरहेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल पनि बनेको छ। कतिपय त्योमा संलग्न व्यक्तिहरूलाई प्रहरीले अहिले पक्री पनि रहेको छ। खास यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ एउटा पुजारीको हिसाबले?
यो विषयलाई सबभन्दा पहिला विषयगत वस्तुमा प्रवेश गर्दाखेरि चाहिँ जब नेपालमा संविधान घोषणा गर्ने अथवा संविधान सभाको चुनाव भनेर चाहिँ हामीसँग भोट मागियो राजा हटाउने भनेर, सबभन्दा पहिलो काम न कुनै पनि राजनीतिक दलको मेनिफेस्टोमा नभएको, कुनै पनि राजनीतिक दलको घोषणापत्रमा नभएको काम धर्मनिरपेक्षता भनेर हामीमाथि लादियो। यो धर्मनिरपेक्षता न कुनै चुनावी एजेन्डा थिए न कसैको थियो र पहिलो बैठकबाट धर्मनिरपेक्षता लाद्नुको कारण भनेका ती नेताहरूले पहिला गोरु खानलाई तयार गरेका हुन् र त्यो तयार गर्नु भनेको चाहिँ यो दिन बिस्तारै आउँछ। अहिले चाहिँ हामीले धर्मनिरपेक्षता गरेको चाहिँ लगभग लगभग 19 वर्ष 17-18 वर्ष भयो भनौँ, 63-64को चुनावदेखि। र यो 16 वर्षको पिरियडमा चाहिँ अब गाई काट्ने गोरु काट्ने चलन चल्न थाल्यो भने भोलि पर्सि अब मान्छे काट्ने चलन हुन्छ होइन। धर्म भनेको के हो भने कुनै हिन्दू धर्म अथवा कुनै पनि धर्म भनेको चाहिँ सामाजिक आस्थालाई बाँध्ने केन्द्र हो।
एउटा चाहिँ कसैको डर हुन्छ नि, घरमा बाउ भएको घर र बाउ नभएको घरमा चाहिँ डर हुन्छ। बाउ भएको घर अलिकति सांस्कृतिक हिसाबले चलेको, संस्कारमा चलेको हुन्छ, सामाजिक रीतिकोमा चाहिँ चलेको हुन्छ भने बुवा नभएको अथवा चाहिँ जसको चाहिँ प्यारेन्ट्स छैन त्यो घर, अभिभावक नभएको घर चाहिँ कुरीतिमा चलेको हुन्छ। जसलाई जुन छोरा कान्छो छोरालाई मलाई हिँड्या हुन्छ, बाहिर हिँड्या हुन्छ, जो जसलाई कसैलाई पनि बाँधिएको हुँदैन। त्यही नबाँधिएको भनेको हाम्रो धर्म संस्कृतिमाथि हमला भएर हाम्रा जनताहरू धर्म क्षेत्रको नाममा चाहिँ छाडा छोडियो, यो धर्मनिरपेक्षको नाममा छाडा छोडियो। त्यसको फलस्वरूप अहिले चाहिँ गाई काटेर गोरु काटेर खाने चलन चल्यो र एकपल्ट गोरु काटेको अभियोगमा नेपालको कुनै पनि संविधानले दिएको बमोजिम मौलिक ऐन कुनै पनि जनतालाई मात्रै लाग्दैन अधिकार भनेको पशुपन्छी सबैको समान अधिकार हुन्छ। त्यो समान अधिकारको प्रयोग नगर्ने, आफ्नो अधिकार र जातीयताको कुरामा चाहिँ म फलानु म यस्तो भनेर आफ्नो कर्म छोडेर लाग्ने, तर गोरु काटेर गाई काटेर खाने व्यक्तिहरूले चाहिँ त्यो अधिकार, मैले अधिकार उ गरेँ, मेरो जन्मसिद्ध अधिकार यो खान पाउने होइन कि त्यो कुबुद्धि हो। हाम्रो एउटा उखान छ, हरामदेखि दैव डरायो भने हराम भइसकेपछि हामी ब्राह्मणहरू न शस्त्र अस्त्र लिएर लड्न जान सक्छौँ। हाम्रो हिंसाको बाटो होइन, हामी अहिंसाको बाटोमा हिँडेको व्यक्ति। तर यस्ता कारणले गर्दाखेरि मनमा चाहिँ केही रिस पक्कै पनि उठ्छ, तर हामी रिसले होइन संयमले अपनाउनुपर्छ। यदि उहाँहरूको दिमागमा गाई काटेर गोरु काटेर खाँदाखेरि उहाँहरूलाई तृप्त हुन्छ भने त्यो एउटा सिनो गिद्ध स्वरूप हो। उहाँहरूलाई मैले गिद्धको पूर्वजन्ममा गिद्ध हुनुहुन्थ्यो होला, यो जन्ममा त्यो गिद्धको चाहिँ भोग भोगा हुँदै गर्नुहुन्छ।
भनेपछि भनिदिनुहोस् गुरु, उहाँहरूलाई कस्तो खालको श्राप लाग्छ भनिदिनुहोस्। उहाँहरूले यदि गोरुको मासु खाने मान्छेहरूलाई के छ धर्ममा?
यस्तो छ। अब धर्ममा श्राप भन्ने कुरा, धर्ममा त मांसाहारी सबैलाई एउटै किसिमको हुन्छ, मासु खाने मांसाहारी।
मासु खाने जति एउटै
अब त्यसमा चाहिँ तपाईँको गाई गोरुको चाहिँ एउटा हाम्रो हिन्दू धर्मको एउटा आस्थाको केन्द्र, हामी पूजा गर्दाखेरि गाईदान नगरिकन शरीर पवित्र हुँदैन भनेर भन्छौँ होइन, त्यो एउटा छ भने अर्को कुरा भनेको चाहिँ हाम्रो नेपालको राष्ट्रिय जनावर गाई। दुईवटा कुरालाई यदि ल धर्म मान्दिनँ भने पनि राष्ट्र त मान्छ होला नि होइन। जो व्यक्तिले खानु भएको छ उसले राष्ट्रै मान्दिनँ भने त अब देशद्रोही भन्दा ठुलो कुरो केही छैन। सबभन्दा ठुलो भनेको चाहिँ आत्माग्लानी हो। जतिले खाइरहेछन् त्यो मिडियामा देखाउनलाई मलाई थुन्यो म अझ खाइदिन्छु भनेर देखाउनलाई खाइरहेछ, तर भित्री आत्माबाट त्यो आत्मा रोइरहेछ। त्यसको आत्मा, उसको आत्मालाई नै थाहा हुन्छ। त्यो मान्छे जति नै गर्जे पनि जति जे गरे पनि उसको आत्मा ग्लानी भइरहेको छ। उसको आत्माले चाहिँ अब शान्ति पाओस् होइन, त्यो कर्म यदि कसैले अरूले पनि गर्छन् भने त्यस्ता कुराहरू चाहिँ देखावटी जुन हिजोको हाम्रो एउटा संस्कार थियो, यो सामाजिक सबै जात जातिका भाषाभाषी सबै चाहिँ मिलेर बस्ने संस्कार थियो, सबैको आफआफ्नो कर्म थियो, कर्म अनुसारको चाहिँ सबैले उ गरेको थिए। जाति हिसाबले कसैलाई पनि असमान छैन, सबै समान छन्। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको यो कर्मको हिसाबले कामको हिसाबले वर्णन गरेको हो। तर हामीले कर्मको कामको हिसाबले वर्णन गरेकोलाई खानाको हिसाबले अथवा अन्य कुनै कारणले चाहिँ यसलाई विभाजन नगरौँ। सम्पूर्ण उहाँहरूलाई श्रापको यहाँले कुरा गर्नुभयो, जसले जे कर्म गर्छ त्यसको कर्मको फल उसले हिँडै भोगेर जान्छ। यो स्वर्गको नर्कको फल भनेको उसले हिँडै भोग्छ। उसले गरिरहेको कर्मको अबको केही समयमा उसले पक्कै पनि भोग्छ। हामीले देखिरहेका छौँ नि अहिले चाहिँ नेपालमा हिजो चाहिँ सबैले सलाम गर्ने नमस्कार गर्ने व्यक्ति चाहिँ अहिले जेलमा परिरहेका छन् नि। उसले नर्क जान कहीँ जानै परेका छैन, कतिवटा काण्ड आइरहेका छन् होइन। हिजो तपाईँ हामीले चाहिँ ओहो मन्त्रीज्यू भनेका व्यक्तिहरू चाहिँ अहिले यो फटा रहेछ, चोर रहेछ, जेलमा पऱ्यो भनेर देखिरहेछौँ। भनेपछि जसले जस्तो कर्म गर्छ त्यही अनुसारको फल उसले यहीँ भोगेर यहीँ ऊ गरेर जान्छ। गोरु काटेर खानेले गोरुकै बुद्धिमा जान्छ, गोरुकै जसरी चाहिँ ऊ कतै बाँधिएर अथवा कतै ऊ गरेर अन्तिम समय चाहिँ एकदम किरा परेर मर्नुपर्ने हुनसक्छ होइन। गाई काटेर खाने व्यक्तिको चाहिँ त्यही हालत हुन्छ भने अन्य पशुपक्षी खानेहरूको पनि हालत चाहिँ नराम्रै मरण हुन्छ। तर तीमध्येमा पनि गाई गोरुलाई चाहिँ विशेष हामीले
पाप लाग्छ भन्छ नि गुरु, गाई खाने गाईको मासु खाने त बराबर पाप लागोस् भनेर पहिला पहिला त कसम खान्थे बुढापाकाले।
पाप भनेको के हो भने पाप भनेको तपाईँको आत्माको भ्रान्ति हो। सबभन्दा ठुलो कुरो पाप भनेको छुट्टै लाग्ने, यहाँ ऊ साबुन पानी लागे जस्तो लाग्ने होइन। पाप भनेको तपाईँको चाहिँ दिमागमा लाग्छ। जब दिमागमा पाप भनेको गोरु खाने मान्छे त्यसै पाप लाग्यो, त्यो पाप लाएरै गोरु खाएको हो क्या। त्यो पाप नला भए त्यसले कर्म राम्रो गरायो त्यसलाई गोरु खाने बुद्धि नै आउँदैन थियो। उसको त कर्म नराम्रो भएर बुद्धि चाहिँ गोरु खाने आएको हो नि त। त्यही भएर पाप लाग्ने भनेको उसलाई बिस्तारै त्यो अधोगतितिर जान्छ। पाप भनेर कुनै तेलमा जोडाउने ऊ गर्ने होइन, ऊ बिस्तारै उसका अधोगति जान्छन्, उसका सन्तानहरू अधोगतितिर जान्छन्, उन्नति प्रगति हुन सक्दैन। त्यसलाई चाहिँ पाप भनेर भनिन्छ। जसले जस्तो कर्म गर्यो हाम्रा कर्म अनुसारको चाहिँ हाम्रा सन्ततिहरू हुन्छन्। जसले सत्कर्म गर्नेको सत्पत्ति हुन्छ, सगुण भएका चाहिँ बच्चाहरू जन्मन्छन्, त्यही अनुसारको चाहिँ फल हुन्। जसले चाहिँ असत्कर्म गर्छ उसको आफ्नो जीवन त गयो गयो, ऊ पछाडिका उसका सन्ततिको पनि उसले जीवन चाहिँ ध्वस्त बनाएको भनेर मान्छ। त्यही नै उसको लागि सबभन्दा ठुलो पाप हो।